ललितपुर महानगर, ललितपुर जिल्लाकै उहाँ प्रहरी प्रमुखको रूपमा कार्य गर्नुभएको र यहाँको चप्पा चप्पा उहाँलाई थाहा छ, कुन ठाउँमा कस्तो किसिमको विपद आउन सक्छ, आयो भन्ने चाहिँ तथ्याङ्कीय विवरण पनि उहाँसँग चाहिँ छरपष्ट रूपमै छ। तसर्थ अहिले भर्खरै मात्रै सूर्यनारायण सरले भन्नुभयो जस्तै यो जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरू अति नै अति नै उच्च स्तरको ख्यातिप्राप्त र सूक्ष्म तौरले प्रशिक्षण दिन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। तसर्थ यो कुरा भनेको तपाईँहरूको निमित्त, तपाईँ प्रशिक्षार्थीहरूको निमित्त चाहिँ ज्यादै नै महत्त्वपूर्ण कुरा हो। तसर्थ यो मौकामा यहाँले धेरै कुरा सिक्नुहोस् र तपाईँले सिकिसकेपछिको अवस्थामा निश्चित तौरले तपाईँले आफ्नो बायोडेटा करिकुलम भिटाई बनाउँदाखेरि यो ट्रेनिङको एउटा अंश तपाईँले चाहिँ आफ्नो बायोडेटामा थप गर्दाखेरि निश्चित तौरले तपाईँले चाहिँ पछि अन्यत्र पनि सेलेबल हुन सक्छ भन्ने चाहिँ मेरो यहाँलाई सुझाव रह्यो। अब यो यस प्रकारको प्रशिक्षण पहिलो पटक हाम्रो राष्ट्रिय विपद प्राधिकरणको तर्फबाट एनसेटसँग र ललितपुर महानगरपालिकासँग चाहिँ मतलब यो एउटा सहकार्य गरेर दिन गइरहेको सन्दर्भ छ। र भर्खर मात्रै हाम्रो नारायण सरले भन्नुभयो जस्तै यो ट्रेनिङ भनेको it does not stop, यो रोकिँदैन, एकपछि अर्को ट्रेनिङ दिँदै निखारपन ल्याउनु पर्छ भन्ने उहाँको जुन सुझाव रह्यो त्यो सुझावलाई चाहिँ ललितपुर महानगरपालिकाले अङ्गीकार गर्छ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। मैले अनुरोध पनि गर्न चाहन्छु नारायण सरलाई, what next, अब अर्को ट्रेनिङ के दिने हो यो पछि, त्यसको चाहिँ हामीलाई जानकारी गराउनुहोस्। हामी त्यसको चाहिँ व्यवस्थापन गर्नको निमित्त हामी अग्रसर हुन्छौँ।